तपाईँ सामान किन्दा बिल लिनुहुन्छ कि लिनुहुन्न? यदि लिनुहुन्न भने आजको भिडियोपछि तपाईँ कहिले बिल लिन बिर्सिनुहुने छैन, किनभने नेपाल सरकारले उपभोक्तालाई बिल लिने प्रोत्साहन गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्याएको छ। यस कार्यक्रम अन्तर्गत योग्य उपभोक्ताले दैनिक रु 1,33,334 र मासिक बम्पर रु 10 लाखसम्म जित्न सक्ने व्यवस्था गरिएको छ। आजको भिडियोमा हामी जान्नेछौँ यो कार्यक्रम के हो, कसले सहभागी हुन्छ, कसरी सहभागी हुने, कुन बिल मान्य हुन्छ र विजेता कसरी छनौट गरिन्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। कार्यक्रम किन ल्याइयो त? नेपालमा धेरै उपभोक्ताले सामान किन्दा बिल लिँदैनन्। बिल नलिँदा व्यवसायीले कर नतिर्ने सम्भावना बढ्छ। त्यसैले नेपाल सरकारले सबैलाई बिल लिन प्रोत्साहन गर्न यो कार्यक्रम ल्याएको हो। यसबाट उपभोक्ताले पुरस्कार जित्न सक्छ, सरकारले सही कर सङ्कलन गर्न सक्छ, व्यवसाय पनि पारदर्शी हुन्छ। कसले सहभागी हुन सक्छ त? अब प्रमुख प्रश्न, कसले सहभागी हुन पाउँछ? यदि तपाईले आफ्नै व्यक्तिगत प्रयोगका लागि सामान वा सेवा खरिद गर्नुभएको छ, कम्तीमा 100 रुपैयाँभन्दा बढीको खरिद गर्नुभएको छ र विधिवत बिजक लिनुभएको छ भने तपाईँ सहभागी हुन सक्नुहुन्छ। बिजक यहाँ भन्नाले माथि पनि उल्लेख गरेको छ, बिजकको अर्थ बिल हुन। अब यहाँ प्रश्न उठ्न सक्छ, सबै बिल मान्य हुन्छ त? हुँदैन, पक्कै पनि सबै बिल मान्य हुँदैन। उदाहरणका लागि व्यवसायको नाममा काटिएको बिल, सरकारी कार्यालयको बिल, बिजुली, इन्टरनेट, टेलिफोन, हवाई टिकट, सवारी साधन खरिद जस्ता बिल यस कार्यक्रममा समावेश हुँदैनन्। त्यसैले व्यक्तिगत खरिदको वैध बिजक हुनुपर्छ। अब कसरी सहभागी हुने त यस कार्यक्रममा? यसमा तपाईले क्युआर, ई-सेवा, खल्ती, mobile banking, debit card, credit card जस्ता विद्युतीय माध्यमबाट भुक्तानी गर्नुभयो भने र कार्यविधि अनुसार त्यो कारोबार स्वतः कार्यक्रममा समावेश हुने व्यवस्था गरिएको छ। यदि नगदमा भुक्तानी गर्नुभयो भने भविष्यमा विभागले तोकेको प्रणालीमा बिजक नम्बर, प्यान, मिति, रकम जस्ता विवरण प्रविष्ट गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। विजेता कसरी छनौट हुन्छ? यो निकै चासोका साथ हेरिएको प्रश्न पनि हो। विजेता कुनै व्यक्तिले रोज्ने होइन, कम्प्युटर प्रणालीबाट र्यान्डम ड्र गरिन्छ। हरेक महिनाको 1 गते र 16 गते छनौट हुने व्यवस्थामा कार्यविधिमा उल्लेख गरिएको छ। पुरस्कार राशि कति छ त? अब सबैभन्दा रोचक कुरो र महत्त्वपूर्ण कुरो पुरस्कारको रहेको छ। दैनिक पुरस्कार प्रति व्यक्तिले 1,33,334 हुन्छ। मासिक बम्परमा 10 लाख पुरस्कार हुन्छ, तर पुरस्कार रकमबाट कानुन बमोजिम करकट्टा पनि हुन्छ। विजेता भएपछि के गर्ने? यदि तपाईँ विजेता हुनुभयो भने 15 दिनभित्र सकल बिजक, नागरिकता, प्यान कार्ड, बैंक विवरण लिएर सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा जानुपर्ने हुन्छ। यस कार्यक्रमको मुख्य उद्देश्य पैसा बाँड्नु मात्र होइन, सबै नागरिकलाई सामान किन्दा बिल लिनुपर्छ भन्ने संस्कार विकास गर्नु हो। त्यसैले आजदेखि जहाँसुकै सामान किन्दा बिल लिन नबिर्सिनुहोस्। सायद अर्को विजेता तपाईँ नै हुन सक्नुहुन्छ। यदि भिडियो उपयोगी लागे भने लाइक गर्नुहोस्। यस्ता सरकारी योजना, शिक्षा र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। फेरि अर्को भेटमा अर्को भिडियोमा भेटौँला। नमस्कार।